अब यसो छ, नेपालमा अब हामीले बच्चैदेखि सुने भनिआएको कुरा के हो भने कृषि, पर्यटन र जलविद्युत हो नेपालको सम्भावना, होइन? अब कृषि चाहिँ अहिले तेस्रो नम्बरमा गयो भन्छु मैले, जलविद्युत पहिलो नम्बरमा आयो, पर्यटनको सम्भावना त उत्तिकै छ। यो हाइड्रो पावर बनाएर सारा चाहिँ बुढीगण्डकी बनाउने भने
होइन, किनभने कृषि फेरि किन सुरु हुन्छ भने पर्यटक र पर्यटक हुने बित्तिकै कृषि स्वतः सुरु हुन्छ नि, तपाईँहरू सुरु गर्नुहुन्छ नि फेरि त्यहाँ पैसा भयो भने त व्यापारीले त आँखा व्यापारमा देखाने हो नि त, होइन होइन र?
तमोर बनाउने हो भने स्वत सुरु हो त, त्यही जान्छ नि त, व्यापारमै जान्छ नि त। अघि मैले भने नि ओह्रालोमा पानी र पैसा ओह्रालोमा बग्छ क्या, जहाँ नाफा देख्छ त्यहीँ कुदिहाल्छ नि।
भनेपछि तपाईँ आयोजना बनाए ठाउँमा राम्रो भिरतिर आयोजना बनाउनु भयो भने खेततिर गएर त्यहीँ कृषि फर्म त तपाईँले सुरु गर्नुहुने भयो नि त, होइन र?
हुन सक्छ, किनभने
यो इन्टरलिङ्क गरेर लानु चाहिँ जरुरी छ।
भनेपछि यो भयो भनेपछि समृद्धिको एकदम फुल समृद्धि जलविद्युतले बनाउँछ भन्ने मेरो दावा होइन, तर समृद्धिको मार्गमा जान्छ। अनि एउटा कुरा के गर्छु, यो समाजमा, परिवारमा, सबैमा ऋणले ऋण कमाउँछ, धनले धन कमाउँछ। देश पनि त धनी हुँदै गएपछि धनै कमाउनु थाल्छ नि त, होइन? भनेपछि यसमा सम्भावना, अपार सम्भावना छ। तर अब यो भूराजनीतिक मिलाउनु छ, के मिलाउनु छ, त्यस्तो कुराहरू पनि त दिनु पऱ्यो।
म त आउँदैछु भनि।